Hello so guys, welcome back to my video. मेरो भिडियोमा स्वागत छ सबैजनालाई। यस्तो छ यहाँ हाम्रो यो परदेशको बसाइ, डेन्जर पानी परेर आयो, पानी रुचेर जानुपर्छ। कम्पनी साउले ल्याउन आउँदैन। अब पानी परेको छ, अब जसरी ड्युटी जानु पऱ्यो, तर साउले ल्याउन आउँदैन, के गर्ने? यसै पानी रुझेर जाने। छाता किनेको छैन, भर्खर भर्खर आएको नयाँ हो। अब यसरी पानी पर्छ अपर्छ भन्ने कुरा थाहा नै थिएन, थाहा भएको भए पहिल्यै किन्न हुन्थ्यो। के छ केटा हो? रुजी होइन त? यहाँ हालत यस्तो छ होइन, यस्तो छ हालत। यही प्यान्ट रुचेर, कपडा रुचेर केटाहरू हालत खराब भइसक्यो। ड्युटी पुग्न अझै टाइम लाग्छ। घरमा भएको भए आयो, अझ पानी परेछ, काम सोध्दै केटा हो, काम सोध्दै घर बस अट्ट लाएर यो एक गिलास टाटो छ यहाँ आउने सुरुप सुरुप मकै र भटमास भुटेर झेराम झेराम खाना हुन्थ्यो होइन। अब यहाँ परदेश यस्तै छ, अर्को ठाउँमा काम गर्न आएपछि के का पानी के का घाम, तेरा बाजेका नाति यही हो, पानी यही हो, घाम यही हो, घाम आउँछ घाम नि यस्तै पानी यस्तै पसिना निकालेर काम हो। पानी आउँछ, पानीले आफै पनि पसिना निकालिदिन्छ, गाह्रो छ। एकदम दगुर्दै आएको, रनिङ गरेर आएको होइन, पानी ठुलो परेर आएको रुचाउँछ भनेर रनिङ गरेर आएको, ज्यान थाकेर सानो फ्याफा भएछ। अब के गर्ने, यस्तै छ। यता अलिकति कम पानी परिरहेको रहेछ, अनि त्यही भएर भिडियो बनाएको, नत्र भने त पानी भिडियो बनाउन त सकिने त अवस्थै थिएन अघि न। खासमा अब साउले ल्याउन आउनुपर्ने हो, यो पानी परेको दिन आउँदैन साउ, जसरी हुन्छ ड्युटी आइज, के गरेर आउँछस् आइज भन्छ। अब यस्तै छ, अर्का देशमा गुलामी गर्न आएपछि यस्तै हो, न त घाम न त पानी। ल है साथीहरू, यस्तै छ भिडियो। विदेश र विदेश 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 भन्नुहुन्छ नि त तपाईँहरू, म पनि भन्थेँ, इभन गाउँमा आउँदाखेरि म पनि भन्थेँ मेरो देशमा आउँदाखेरि, त्यही भएर यस्तै छ विदेश भन्ने कुरा भनेर देखाइदिनु लागेको। यहाँ चाहिँ पानी यसरी यसरी पानी बगिरहेको छ, देख्न सक्नुहुन्छ साथीहरू है त। यस्तो छ बसाइ, बसाइ यस्तो छ। हामी गाउँमा छौँ, ओबेडा भन्ने गाउँमा छौँ। ओबेडा भन्ने गाउँबाट हामीले ड्युटी गर्ने होटेल जाँदैछौँ। यता हेर केटाहरू, ल है त साथीहरू, यस्तै छ। अब हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ। आजको यस्तै छ, पानी परिरहेको छ, यसो रनिङ पनि गर्नुपर्छ, दगुर्नुपर्छ। भित्र पुरै पसिसक्यो पानी। यहाँ भित्र ज्याकेटभित्रबाट यो वाटरप्रुफ भनेर किनेको ज्याकेट यत्र यहाँ वाटरप्रुफ हुनु, काठमाडौँमा त्यसै पैसा लुटेँ मैले। ए वाटरप्रुफ हिउँ पऱ्यो नि, उता हिउँ पऱ्यो नि, हिउँमा जति नि केही फरक परेन भनेर पैसा ल्यायो, लास्टमा लुटिहाल्यो नि। अझ हिउँमा हिउँ पनि छेक्छ भन्दै थियो हो पसलेले, लास्टमा हेर्दा यही पानी आजको पानी छेक्न सकेन, हिउँ कहाँबाट छेक्थ्यो। ओहो कुकुर। अनि यहाँ पुरा रोजिसक्यो। अब गएर कपडा चेन्ज गर्ने हो, जाने हो फेरि यही चिसो, ड्युटीबाट फर्किनलाई फेरि यही चिसो लगाउने हो। गाह्रो छ नि साथीहरू, विदेश विदेश भनेर भने जस्तो सजिलो छ कहाँ रहेछ र। ल साथीहरू, अर्को भिडियोमा है त साथीहरू।